हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को भ्लगमा। भन्दा पनि यो चाहिँ अघि एउटै दिनको भ्लग हो, अघिको चाहिँ अघि नै अपलोड भइसक्यो अनि आजको चाहिँ भोलि आउँछ। अनि भोलिको लागि चाहिँ हामी आज चाहिँ सहरतिर चाहिँ हिजै लक्ष्मी पूजा भयो होला हैन दिदी?
हिजो भइसक्यो, गाउँमा पनि भइसक्यो।
हिजो भइसक्यो। अब गाउँमा पनि भइसक्यो, तर आज पनि मनाउँदा हुन्छ भनेर चाहिँ हिजो हामी ढिलो भन्दा पनि छिटो आइपुगेको थियौँ।
हामी चाहिँ हिजो ढिलो
तर हामीलाई के भयो भन्दा कोही बिरामी भयौँ, कोही के भयौँ, कोही कता कता गयौँ, त्यो भएकोले चाहिँ रङ्गोली बनाउनु पाएको थिएन। आज रङ्गोली बनाउँदैछौँ र आज रङ्गोली बनाउँदैछौँ भन्दा नि म चाहिँ लाइट लिनु गएको थिएँ यहाँ झिलिमिली बत्ती लाउनुलाई, यो चाहिँ अब त्यसपछि लाउँछौँ। तर अहिलेलाई चाहिँ भने म तपाईँहरूलाई रङ्गोली बनाएको देखाउँछु। हाम्रो दिदी दाईहरूले यस्तो दामी रङ्गोली बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ
म चाहिँ भाले फुल टिप्न लागेँ।
देखाउँदैछु तर फुल्ली भएको छैन है, एकछिन।
हेर्न सक्नुहुन्छ तपाईँले छोरा मान्छेको कला।
कला कला र गला।
हामी चाहिँ फेरि केहीमा पनि कमी छौँ है फेरि। म फुल रोप्छु, दाजु यस्तो चित्र बनाउँछन्, चित्र होइन के हो यो रङ्गोली। ए गाई तिहार आयो भैली, कहाँ हिँडेको?
म फुल खोज्नु
मोबाइल कता गयो? लाइट कता?
ओता
पापाले त्यत्रो लगाइरहेको छ इग्नोर। कहाँ हिँडेको?
म भाले फुल टिप्न गएको क्या।
लाइट कम भयो
हजुर
लाइट कम भयो।
हाइट कम फाइट ज्यादा खोइ भने
यो देऊ न त त्यसो भए दाजुलाई
के भाले त
लाइट। ए मेरो त ऊ पनि छ यहाँ, दाजुलाई देखाउनु पर्ने फोटो।
ए चित्र।
हो म चाहिँ यहाँ लगाइहालौँ अलिकति कस्तो हुँदो रहेछ भनेर नि।
साँझको बेलाको भिडियो हो यो।
मे फोन त
ए दाजु पनि
ए
बुकमा फेरि
बुङमा गयो भने अलिक बाँधी। ल अब
रङ्गोली चाहिँ रेडी भइसक्यो, रङ्गोली रेडी भयो।
मे न पिठा।
एउटा फोटो चाहिँ खिचेर हालिहालौँ त
कसलाई?
हाम्रो
फ्यामिलीमा?
परिवारजनलाई।
ए हाम्रो त कसलाई पठाउनु र। यहाँ चाहिँ फेरि पाइला बनाइँदैछ लक्ष्मीको। यहाँ हाम्रो बच्चा कोही नभएको भने
इन्डियन आर्मीमा लाग्दा के यस्तरी इन्डियन आर्मीमा यसरी टेक्दाखेरि यो औँला यो ठक्क यस्तो छ र यो खुट्टा यस्तो यहाँ काटिएको आउँछ भने मात्रै भर्ती लाग्न पाइन्छ अरे।
जसको पनि लाउरेको त्यही होला, लाउरेको त त्यही हो नि।
त्यही हो लाउरे।
त्यस्तो छैन भने दिँदैन अरे।
अनि यहाँ पाइला बनाउने कुरो भइरहेछ लक्ष्मीको। अनि अलिक टाढो टाढो बनाऊ न, कुदेर गएको भनेको मान्दैनन् दुईजना। मम्मी के छ, ठिक छ?
एकदम ठिक छ।
एक
राम्रो नि कफी,
भोक लाग्यो अनि खाएको।
भोक लाग्दा चाहिँ कफी खाने होइन ल, प्लिज, ग्यास्ट्रिक हुन्छ, बरु मकै खानु
ए मकै पनि खाएको,
कि कसो दिदी है?
तर यो दुध कफी त खाँदा हुन्छ।
दुध कफी झन् खानु हुँदैन, अर्को निक्लो फेरि पो दुधमा झन् ग्यास्ट्रिक हुन्छ भनेर सम्झाउनु छैन।
औषधि खान्छु नि।
हजुर नमस्कार, म केही भन्नु सकिनँ अब। ओ यो चाहिँ ठ्याक्कै भएछ दिदी, यो चाहिँ ठ्याक्कै भएछ है, यो दुरुस्तै भएछ।
त्यो त त्यही नि पहिल्यै भइसक्यो। कस्तो राम्रो।
कोही कोही चाहिँ लेलिदिमको जस्तो भएछ क्या मम्मी।
लुट्नु
मम्मी कोही कोही चाहिँ लेलिदिमको जस्तो भएछ।
डोलो कुकमा छ्याङ्गालो
दाजु लेलिदिम बढ्दै ए के अरे लक्ष्मी माता बढ्दै गए जस्तो छ नि, खुट्टा निकै ठुलो भइसक्यो।
हजुर बढ्दैछ बढ्दैछ है, बढ्छ अब बिस्तारो।
लक्ष्मी माता खुट्टा अलिक ठुलो भइसक्यो है पर पुग्दा।
म यस्तो गरेको बस्थेँ होला।
यो चाहिँ एउटा चाहिँ सेम भयो है नि मम्मी।
एउटा मात्र दुईटा हो।
यहाँ चाहिँ लक्ष्मी माताको खुट्टा चाहिँ दिदीले पनि बनाउने रे, प्योर लक्ष्मीले चाहिँ बनाउने हो।
दाहिने आमा
अब खै हेरौँ
उता उता नै हो।
यहाँ लक्ष्मणहरूले बनाएको चाहिँ पहिलो कुरो त
घर जाने।
बाटै बिग्रेछ र।
बाटो खुम्ले किरा बनायो दिदीले। दिदी खुम्ले किरा।
जत्रो हात त्यत्रै आउँदो रहेछ।
अलिक यिनीहरू चाहिँ अलिक भयो है लक्ष्मी माताको खुट्टा हुन आँट्यो।
भएन।
हारेस खायो त अब भएन।
अनि मेरो हात हेर्न
ओए यो पनि राम्रो भयो नि।
राम्रै छ।
अब चाहिँ सुध्रिँदै गयो है, सुध्रिँदै गयो है।
आमाले ओठ जत्रो
अब हाँस्नु हाँस्नु
ओठ जत्रो
बत्ती टाङ्नु पर्ने कति बेला हो,
मरे।
वो चाहिँ मिसाडा रहेछ क्या भुइँ।
त्यो उसले पनि गर्न मिल्छ है, नत्र सयपत्रीको थुङ्गाले क्या टप टप पनि गर्न मिल्छ। तर दाजुले यत्रो राम्रो बनाउनु भएको छ।
धेर मेहनत भने।
वो त चाहिँ मिसाडा रहेछ क्या।
ओए कोही कोही त राम्रो भएछ। ए एउटा चाहिँ अहिलेसम्ममा सबसे राम्रो भनेको चाहिँ यो भयो, इतिहासकै पहिलो। हामी एकछिन सबैजना
ठाउँ ठाउँमा सुकेकै छैन अनि राम्रो भएन।
ठिक छ। यो चाहिँ उल्टो पाल्टो पाइला हो है खासमा, देब्रे दाहिने पाल्टो, देब्रे दाहिने हो यो चाहिँ।
रोकोटेको दन्ती होइन।
तपाईँहरूले किन यस्तो भन्नु होला, तर तपाईँहरूलाई थाहा छ। तर राम्रो भयो है दिदी, I like it.
त्यो आएर नै पुरै सातडाँगा मियो नि बनेको अब
अनि यो लक्ष्मी माता पर पुऱ्याउँदासम्म त उज्यालो हुँदैन।
उज्यालो होला जस्तो छ।
लक्ष्मी माता आज बस्दिनँ त उज्यालो भइसक्यो भने फर्किनु हो नि त।
जाम ठिक छ कि अब जाम थियो के थिएन नि।
ल
ओहो ए भयो भयो दिदी।
अहिले अघि मैले नबिगारेन रहेछ। मेरो त ओठ जत्रो आएको क्या। सबैजना हिँडेर यहाँ
तिहारको लागि केरा रहेछ यहाँ, मलाई चाहिँ थाहा थिएन, अहिले थाहा भएको फेरि केरा छ भन्ने चाहिँ।
के रत आमा हेर दियो त्यो बरु बाल्दै ल्याउँ।
के हो, के ल्याएको यो? ए दियो बत्ती,
सुत्दै 12 बजे होला जस्तो छ।
ओके।
चौने आउँदैछ ल।
होइन, वो चाहिँ अलिक स्पेसल भयो जस्तो।
हो जोप्पा भइसक्यो
यहाँ चाहिँ के गर्ने
यहाँ रङ्गोली
स्पिड कुदेको बनाएँ त अब गोगोले।
लु कान्छाले क्यामेरा हामी भित्र
हाम्रो,
फेरि मेता बिना भिडियो पनि
कि ए त्यसो भए
यता पनि भिडियो, यहाँ रङ्गोलीको पनि भिडियो।
पर्खिनै पऱ्यो।
परो नपरै हुन्छ काम हो यो त।
पऱ्यो
अनि सुतेको भए पो छिटो उठ भन्न मिल्यो, काम त गर्नु नगर भन्न मिलेन नि त।
न त्यही त ल केटाकेटी र पिटिहाल्नु न
ओके छ। भात डढ्दैन,
जाम में क्या है, जाम में क्या है।
केटाकेटी र पिटिहाल्नु भने
खाने मन
जाम। ए हेर्नु त सबैले हेरेको।
हेरिराखेर आएको।
गफमा त को भन्दा को कम हाम्रो घरमा।
मुड ठिक हुनुपर्छ, सब जिस्किन्छ उनी।
मिसाएपछि हुन्छ यी
अँ मेगन रहेछ।
त्यत बर्बाद भयो
अब उनी मेगा होला इन्ड हो।
भगे बुनी पनि
अटोला बने पाओ
बुनीकै उफ्रेर बसिसके।
अटोला
हामी चाहिँ यहाँ क्यान्डल बाल्दैछौँ मजाले, अनि दियो बाल्दैछौँ।
क्यान्डल होइन
रङ्गोली पनि राम्रो हुन आँट्यो यहाँ दियो बालेर झन्।
हाम्रो नि त।
लक्ष्मी माताको खुट्टा पनि झन् पाइला पनि झन् राम्रो भइसक्यो।
ए सरी
यहाँ त सब मिलेर यहाँ क्यान्डल बाल्ने कुरो भइरहेछ। यहाँ दियो पापाले चाहिँ यहाँ राख्नु थालिसक्नुभयो सबै। ए
म बाल्दै बाल्दै जान्छु।
यहाँसम्म पुग्नु आँट्यो है अब। ल ल ल्याउनु ल्याउनु बाबा। ओहो यस्तो हुन्छ, रमाइलो हुन्छ है तिहार चाहिँ। दिदीले चाहिँ दियो बाल्दै आउँदै हो। ए रमाइलो भयो है,
त अलिक ढिलो आइस र त।
नत्र धेरै कुरा हुन्थेछ है। तिमी आफै बिरामी भएर सुत्न आँटेको थियौ, त्यहाँ दियो मरो। अब चाहिँ यहाँ रङ्गोलीमा खिच्नु आँटेको हामीले।
खिच्नु आँटेको भन्दो रहेछ, म चाहिँ मेरै कुरा गर्छु खालि। यहाँ दियो बाल्न आँटेको दिदीले अनि हाम्रो मम्मी।
भन
ओहो थालिहालेँ, मम्मीको आफ्नै छ फेरि। ओहो कस्तो राम्रो भयो, तिहारै आयो। अब पाँचजना मिलेर देउसी हानिदिने है क्या बाबा? ल अरे
बजाउने काम चाहिँ म देउसी पत्र ल्याउँछु भाँडा अनि बजायो।
खतरा भयो त, भौलाएछन् भन्छन् होस् है।
यो चाहिँ अलि यता सार्नुपर्छ कि कस्तो छ? अलिक ब्यालेन्स मिलेन के हो?
कुन? अँ हुन्छ ल, राम्रो भयो यार। ओए ल
ल भित्रको गरौँ त अब।
ल आऊ भित्र।
भुइँमा कहीँ छल्ल भयो।
मोमो त अर्कै भयो
त्यो मोमोहरू अलिकति होइन, गुन्डनहरू के के बेलुन गरौँ पक्का? यो गर्ने कि नगर्ने?
अब चाहिँ हामीले बत्ती टाङ्नु आँटेको दाजु र म चाहिँ, दिदीले चाहिँ भिडियो खिचिदिने होला।
उकम उता के पो मेरे?
यस्तो भइरहेछ।
उता के पो मेरे?
अँ म त भेट्ने हो कि।
तार
अँ यसपालि रोइलो हान्दैछ हामी यहाँ।
यो त कोही बाल्नु पर्ने भयो।
हाम्रो घरलाई चाहिँ पुरा रि के भन्छ त्यसलाई,
सिँगार्ने काम हो के भन्नु?
दिदीले चाहिँ क्यान्डल बालिदिँदै हो यहाँ उ गर्नुको लागि।
म चाहिँ यहाँ फेरि थिएँ
ल
लाग्दो भएर गएँ।
बल्ल बल्ल आएको छोरी चेलीहरू आयो भन्छन्।
बराबर बे।
बराबर हप्ता बराबर गरिरहेको छु।
कति मिनटसम्म गर्ने हो यो?
यसले चाहिँ धेर खिच्यो है यहाँ भन्ने हुँदैन, त्यस्तै लु सुधारेर गरौँ त नानी भ्युअर्स खालको। त्यसमा अब देउसी भैलो पनि आउन आँटे,
मेरा ये रङ नानी का माकेम ये हो क्या एन्टिक पिस
म त उता फेरि
मे त।
देउसी हुन आउन आँटे देउसी भैलो
दाजुभाइहरूको कत्रो मेहनत यहाँ। आमामामा।
छुन नि छोइरहेको छ नि। हामी चाहिँ बत्ती टाँगिसकेर यहाँ देउसी सुरु भइसक्यो।
आएको हामी घरमाथि नौका
आजै मौका
चिप्लो बाटो चिप्लो बाटो घरपट्टि आमै यसै घरमा आएको हामी ए देउसी खेल्न ए घरपट्टि आमै ल छिटो गर्नु हामीलाई त हतार छ।
गर्दा है चाडले गर्दा है पर्वले गर्दा है देउसीरे भन्दै है देउसीरे भन्दै है आजको दिनमा है आजको दिनमा है कहाँ छौँ भन्दा है कहाँ छौँ भन्दा है हाम्री फुपू है हाम्रो पाप जेठा है उहाँहरूको है आँगनैमा है आँगनैमा है देउसीरे भन्दै है देउसीरे भन्दै है नाच्दै पो आयौँ है गाउँदै पो आयौँ है भन भन भइ हो है भन भन भइ हो है धन बहिनी हो है धन बहिनी हो है देउसीरे भन है भट्ट्याउनेको है भट्ट्याउनेको है सोरैमा ढाकी है सोरैमा ढाकी है नाच्दै नाच्दै है देउसीरे भन्दै है भन भन भइ हो है चाडले गर्दा है पर्वले गर्दा है जानी नजानी है देउसीरे भन्दै है आशिषै दिन्छौँ है आशिषै दिन्छौँ है भन भन भइ हो है भन भन भइ हो है पर्वले गर्दा है नाच्नै आयौँ है चिच्याउँदै आयौँ है भन भन भइ हो है 62 देउसी है 82 सालमा है यो घरै कस्तो है यो घरै कस्तो है दुई तले दरबार है आगुङ साल आउँदा है आगुङ साल आउँदा है चार तले दरबार है भइमा जाओस् है भन भन भइ हो है घर बेटी भाले है घर बेटी भाले है कुबोली बोल्दा है कुबोली बोल्दा है सुबोली हवस् है ढुङ्गामा छुँदा है ढुङ्गामा छुँदा है ढुङ्गामा छुँदा है सुन भई जाओस् है घर बेटी माले है घर बेटी माले है कुबोली बोल्दा है सुबोली हवस् है भन भन भइ हो है यसै घरको है यसै घरको है यसै घरको है सुबासै चलोस् है गाउँभरि है सुबासै सुनोस् है भन भन भइ हो है कति दिनुभयो है लाखै दिनुभयो है कतिमा पायौँ है लाखैमा पायौँ है लाखै बिर्स्यो। बिदा हुने भइगयो बेला फेरि भेट होला कि नहोला, बिदा हुने भइगयो बेला फेरि भेट होला कि नहोला, बाटो कहाँ जाने होला फेरि भेट होला कि नहोला।
अब चाहिँ लगभग हामीले सबैले खाना खाइसक्यौँ। अनि दाइ चाहिँ देउसी खेल्न जानुभयो देउसी टोलीसँग, दाइहरूसँग। म चाहिँ गइनँ किनभने दिदीको साथी बस्नुपर्छ यहाँ, दिदी अलिक डराउँछ क्या हाम्रो, अनि त्यही भएर साथी बसिदिनुपर्छ। अनि मम्मीहरू पनि हुनुहुन्छ हुनु नि त, तै पनि सन्चो पनि छैन खासै दिदीलाई। अनि बत्ती चाहिँ यसरी टाँक्यो, अब भोलि राम्ररी मजाले टाङ्नुपर्ने छ। हुन त यतिको नै हुन्छ, तर अब यसलाई चाहिँ मिलाएर उतापट्टि नै पुग्ने गरी टाङ्नुपर्ने भन्ने प्लान बनाइरहेको छौँ हामी। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। त होप तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको यस बसाइबाट म अरुण राई पनि बिदा दिन चाहन्छु भन्न चाहन्छु। यो रेडियोमा यस्तो बोल्ने चलन थियो नि त, हामी सुन्दै आएको क्या, खिच्याएको चाहिँ होइन।
तर यस्तो सुन्दै आएको हुनाले यस्तो बोलेको हुँ। भन्दा आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, गुड नाइट, सबैजनालाई ह्याप्पी तिहार।